दर्शकबिन, ठगलाई जिउनुको लागि केही गर्नु पर्दैन रहेछ, केवल मान्छे ठगे पछाडि उसको जीवन सुहार्द बन्दो रहेछ। दर्शकबिन, हामी आज एउटा ठगको विषयमा तपाईँहरूमाझ एउटा प्रस्तुति लिएर आइपुगेका छौँ। मान्छेलाई दशा लाग्यो भने दशारीहरू आफै आइपुग्दो रहेछ। त्यस्तै आजको एकजना पीडित हुनुहुन्छ जसलाई दशा लागेको रहेछ, त्यही भएर दशारी एउटा माइतीको रूपमा आएको रहेछ। दर्शकबिन, यहाँ हाम्रो पीडित जो हुनुहुन्छ फ्रेममा, उहाँ विदेशमा बस्दै गर्दाखेरि एकजना इमो कलबाट जोडिएका एकजना व्यक्ति जसले विश्वास दिलाए म तपाईँको माइती हुँ भनेर, तिनीले आज चेलीलाई ठगेका छन्। दर्शकबिन, अचम्म मान्नु पर्दैन, ठगहरूले ठग्ने बहाना अनेक गर्दा रहेछन्। यहाँ एउटा सम्बन्धको सेन्टिमेन्ट खेलेर मान्छेलाई ठगी गरेका रहेछन्। दर्शकबिन, हामीले ती ठगको फोटोहरू राखेका छौँ। उनको नाम हो युसुन लिम्बू, जो यतिखेर धरानमा छन् कि अथवा काठमाडौँमा छन् भन्ने पीडितको कुरा आएको छ। दर्शकबिन, कहाँ छन् भन्ने कुरा यो यकिन छैन, यद्यपि हामीले फोटो राखिदिएका छौँ। दर्शक, यस्ता ठगलाई तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालयमा वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु होला, ताकि विदेशमा बसेर यी गरिब एकजना आमा जो माइती चेली बनेकी छिन्, जसले माइतीलाई खर्च दिएका थिए, केही न केही पऱ्यो भनेर उनले खर्च टारिदिएका थिए, आज ती माइती दलाल ठग फरार भएका छन्। ती चेलीको आँसु पुसियोस्, उनको आँखामा खुसी छाओस् भन्न हेतु प्लिज तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि यस्ता ठग दलालहरू चाँडोभन्दा चाँडो सम्पर्कमा आओस् भन्दै लागु भिडियोतर्फ।
स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी झापा जिल्लाको सुरुङ्गा 5 मा आएका छौँ, जहाँ चाहिँ एकजना दिदीले हामीलाई बारम्बार मिडियामा फोन सम्पर्क गरिसक्नु भए पछाडि हामी दिदीलाई नै भेट्न आएका छौँ। यहाँलाई स्वागत छ दिदी।
स्वागत छ।
नमस्कार दिदी।
ए नमस्कार।
हजुरको शुभ नाम?
मेरो देवी कुमारी।
देवी कुमारी, के थरी हुनुहुन्छ?
लिम्बू।
लिम्बू है। ठ्याक्कै यति बेला हजुरले मिडियामा फोन सम्पर्क गर्नुभएको थियो होइन, यो हातभरि कागज पनि बोकेर बस्नु भएको छ, के समस्याले चाहिँ हजुरले हामीलाई सम्पर्क गर्नुभयो मिडियामा?
यो मैले अब कति मान्छेलाई भन्दा पनि अब कसैले पनि खोजिदिन्छु भन्छ, खोज्दैन होइन।
भएको चाहिँ के हो?
अनि म चाहिँ कुवेतमा थिएँ, यो पैसा खाने युसन चाहिँ साइपरमा थियो। अनि त्यसै अब फोनमा कन्ट्याक्ट भयो, अब मेरो साथीबाट त्यसरी नै कन्ट्याक्ट भएपछि पछाडि बोल्दै बोल्दै गएपछि त्यस्तै त्यस्तै अब दुःख सुखको कुरा गऱ्यो, टुरा हुँ म, मेरो आमा छैन भनौँ होइन। आफू पनि अब टुरा टुरी पाल्ने मान्छे, दया आयो नि त मलाई त।
त्यो युसनले त्यसो भन्यो?
अनि त्यसो भनेपछि अनि मेरो बाउ हस्पिटलमा छ, यतै काटेको छ, उतै अपरेसन गरेर राखेको छ दिदी, पैसा छैन, सबैसित मागिसकेँ, पैसा पठाउँदा पठाउँदा पैसा छैन अहिले दिदी, सहयोग गर्नु, म भोलि तपाईँको पैसा म ब्याजसँगले दिन्छु, तपाईँ पनि दुःखी नै हुनुहुन्छ दिदी, मलाई सहयोग गर्नु भनेर रुयो होइन। रुएर अनि मेरो दिदीको छोरीहरू पनि, दिदी पढ्नेको छोरीहरू पनि त्यहीँ थियो अफिसमा। अनि उनीहरूले पनि बोलेपछि भोलिको दिनमा केही गडबड त गर्दैनौ भाइ भन्दा गर्दिनँ, म यस्तो गडबड गर्दिनँ भनेर भन्यो है उसले। अनि त्यसो भनेपछि कसम खायो, कसम गर्दैनौ, कसम गर्दिनँ, आमा जस्तो मान्छेको म यस्तो गर्छु काहीँ, यस्तो पाप गर्छु, कतिको त मैले चलाएको छु, कतिको त मैले चलाएर ब्याजसँगले तिरेको छु भनेर भन्यो होइन। अनि भाइ तिमी कहाँको, म कहाँको, तिमीलाई कहाँ गएर मैले खोज्नु, म छोरी मान्छेले, अब बुढेसकालको मान्छे होइन, बुढी भएको मान्छेले कहाँ गएर खोज्नु, टुङ्गो न बुङ्गोको। भोलिको दिन मेरो छोरीहरूले सुन्यो भने मलाई गाली गर्छ, ज्वाइँ छ मेरो, ज्वाइँ भएको मान्छे, सम्झी सम्झी भएको मान्छे भोलि मलाई नराम्रो सोच्छन्, नराम्रो दृष्टिले हेर्छन् पनि भनेँ मैले। त्यसो भन्दाखेरि त्यस्तो होइन दिदी, तपाईँलाई यति राम्रो कति राम्रो भन्दा पनि तपाईँले मेरो कुरा विश्वास गर्नु, तपाईँको छोरी ज्वाइँलाई भक्कु पैसा पठाउनु अनि ग्वाम्मै खान्छ तपाईँको छोरी ज्वाइँले, अनि तपाईँ बुढेसकालमा रुँदै रुँदै बस्नु तक भन्यो मलाई। त्यस्तो भनी भनी सम्झाउँदै सम्झाउँदै त्यसरी पैसा दिएँ। अनि पैसा दिएँ सर, मैले त्यसरी पैसा दिएपछि उसले पनि विश्वासै गर्यो, आफ्नै दिदी जस्तै गर्यो। मैले पनि अब सोचेँ आफ्नै भाइ जस्तै लाग्यो। अब म्यामबाङ त हाम्रो गाउँमा छन्, अनि उतैको दाजुभाइहरू हामीहरू भनौँ होइन, म युसन म्यामबाङ हो, मलाई सबैले सारा संसारले चिन्छ दिदी भनौँ, म झापा पनि गइरहेको छु भनौँ। अनि हो भनेपछि अब मैले विश्वास गरेँ दिएँ, अब दुःख पखायो दिएँ। त्यसो गर्दा गर्दै गर्दा गर्दै अब म त बाहिर एबिलिका भएर काम गरेको थिएँ, पासपोर्ट थिएन मेरो। अब कसको पासपोर्ट हुन्छ, साथीहरूको पासपोर्ट बताकेबाट लगाइदिन्थ्यो, अनि मेरो बताके पनि बनाएको थिएन होइन। अनि साथीहरूको भागेर आउनेहरूको बताके अब मालिकले बनाएको हुन्छ, उनीहरू लुकाएर भाग्दो रहेछ नि त, अन्त उनीहरूको बताकेबाट लगाइदिन्थेँ। अब चौधरीको त्यो विजय चौधरीको अफिसमा काम गर्ने विजय चौधरीबाट पनि उसले पनि लगाइदियो मलाई।
ठ्याक्कै युसन भन्ने तपाईँले एउटा भाइ र दिदीको सम्बन्ध तपाईँको जोड्यो।
दिदी सम्बन्ध हाम्रो छैन छैन, साइप्रसमै चिनेको।
यो नेपालमा तपाईँको चिनजान थिएन, साइप्रसमा गएर चिनजान भयो। भनेपछि तपाईँलाई चाहिँ अथवा आत्मीय दिदी उसले चाहिँ दिदी सम्बन्ध चाहिँ त्यो पैसा उसले चाहिँ चलाउनलाई उसले लिनलाई रहेछ नि त होइन?
दिदीसँग मानु, दिदीसँग मानु लिनलाई रहेछ, अपराध रहेछ। त्यहाँदेखि म पछाडि अब त्यसो गर्दै गर्दै भाइ मेरो घर जाने बेला भयो भने मेरो यो खुट्टा दुख्यो है सर, यो खुट्टा दुख्यो, चलाउने भएन, म काम गर्नु सक्दिनँ, मलाई अब
यो भनेपछि सबै कागजपत्र उसलाई उसले पठाउनु लागेको पैसाहरू तपाईँसँग यो कागजपत्र।
उसले पैसा माग्ने अनि अर्काको नाममा यो फल्नाको नाममा लगाइदेऊ है दिदी भन्ने होइन। अनि भोलि यो फल्नाको नाममा लगायो भने गडबड हुन्छ हुँदैन भन्दा हुँदैन भन्नु होइन। म पैसा खाने कसरी गडबड गर्छु भन।
ठ्याक्कै कति पैसा हो दिदी?
ठ्याक्कै मेरो 3,70,000।
3,70,000।
हजुर, आज 5 वर्ष भयो।
भनेपछि आज कति वर्ष भयो? के भन्छन् त अहिले फोन सम्पर्क छैन?
फोन सम्पर्क पोहोरसम्म चाहिँ अब कल हुन्थ्यो, अर्कै अर्कै धोतीहरूलाई बोल्नु दिन्थ्यो होइन, अनि अर्कै अर्कै मान्छेहरूलाई बोल्न दिन्थ्यो। अनि एउटा रोमान भन्ने त्यसकै दाजुभाइ अरे, रोमान भन्ने भाइ त्यहाँ थियो, अहिले त्यसको नम्बरै मेरो मोबाइल बिग्रेर म नम्बरै डिलिट भयो हो। अनि त्यो रोमानलाई पनि मैले, त्यो रोमानले पहिला मलाई 50,000 पैसा दिनु दिदी, म त्यो मान्छेले दिलाइदिन्छु तपाईँको पैसा खाने मान्छे भनौँ। अनि भनेपछि भाइ मेरो नम्बर कसले दियो तपाईँलाई भनौँ, त्यसैलाई मात्रै थाहा थियो, त्यो चोरलाई मात्रै, मेरो नम्बर त अरूलाई थाहा थिएन होइन। मेरो नम्बरमा च्यास्सै आयो मिसकल, मिसकल भनेपछि अब यही चोरले कसलाई चाहिँ फोन गर्नु लाग्यो यसले भनेर, अन्त यो बुढीले पैसा दिन्छ थुतेर खाउँ भन्ने चाहिँ उनीहरूको ऊ सोचाइ होला नि। अनि त्यहाँदेखि पछाडि अनि मलाई त्यसो गऱ्यो त्यसले, अन्त रोमानसँग कन्ट्याक्ट भइबसेँ म। अनि भाइ खोजिदियो भन्दा खोज्दैछु दिदी, यहीँ छ, यहीँ के अरे धरानमै छ, काम गरिरहेछ भनौँ। अनि त्यो भाइले अलिक दिन अब मलाई पुससम्म म्याद दिनु है दिदी भनौँ। अनि मैले पुससम्म म्याद दिएँ, 50,000 दिनु मलाई पहिला भनौँ, पहिला मान्छेले म त्यतिखेर दिन्छु तँलाई 50,000 भने।
तपाईँले भनेपछि त्यो आफ्नो 3,70,000 चाहिँ कतै फिर्ता पाउँछु कि युसनबाट भनेर धेरै ठाउँ जानुभयो तपाईँ।
भनेर धेरै ठाउँ गएँ म, धेरै म के अरे त्यति धेरै त गइनँ, यसरी फोनमै कन्ट्याक्ट भयो होइन।
कहाँ कहाँ जानुभयो त दिदी?
अन्त यतै हुँदै अब भाइहरू भेट्न आउँदाखेरि कान्छा देवरको छोरालाई भने बिन्ती बिसाएँ होइन, मेरो सानीमाको छोरालाई भने बिन्ती बिसाएँ, हुन्छ ठिकै छ हामी निकालिदिन्छु भनौँ। वाक्क दिक्क ब्याक्क भएर म बसेँ त्यत्तिकै, दिमागै बेला बेला त पागलै होला जस्तो हुन्छ मेरो दिमाग।
भनेपछि अहिले एक वर्ष भयो सम्पर्क बिहिन छ युसन।
छ दुई वर्ष भयो।
तर तपाईँले अब साइप्रसमा उसलाई भेट्नुभयो, एउटा भाइको नाता बनाउनु भयो, उसको नेपालमा त घर ठाउँ ठेगाना केही थाहा थिएन होइन?
थाहा थिएन मलाई।
विश्वास चाहिँ के आधारमा गर्नुभयो कि तपाईँले?
विश्वास त मैले के आधारमा गरेँ गरेँ सर, मलाई एकोहोरो बनायो कि मलाई त एकोहोरै नि फेरि पैसा गएको गएकै गएको गएकै दिएको दिएकै दिएको दिएकै जस्तो मन बनाइदियो त्यत्तिकै।
के हेर्नु त कति गाह्रो छ त्यो अर्काको देशमा काम गर्नु।
अनि भरे म काठमाडौँ आएपछि मात्रै मलाई छङ्ग भयो क्या त्यतिखेर, छर्लङ्गै भएपछि त्यसलाई बोलाएँ। अनि बोलाएपछि आयो है आमाजु दिदीको, यो जुन तपाईँहरूलाई कल गरेर कन्ट्याक्ट गरिदिनु भयो नि, त्यो मेरो आमाजु दाजु, आफ्नै आमाजु दाजु हो उहाँ। अनि उहाँले नै अब दाइ यसो गरिदिनु, म पीडित छु, मैले के गर्नु, मैले सबैको टर्चर खानुपर्छ, छोराछोरीको सबैको, देवर देउरानीहरूको सबैको टर्चर खानुपर्छ, मलाई नराम्रो दृष्टिले हेर्छ, यो उमेरमा म त्यस्तो नराम्रो काम गरेर हिँड्छु त, मलाई जान्थेँ भने म उहिले जान्थेँ नि उमेरमै, म यस्तो गरी गरी जान्थेँ, मलाई यसले यस्तो यस्तो गरेर फसायो मेरो पैसा, ए दाजु यति गरिदिनु मेरो दाइ, तपाईँ मेरो माइती नै हुनुभयो भनेर मैले ढोग्दा ढोग्दा दाइले गरिदिनु भएको।
अब आज यो अनिकालमा त्यो 3,70,000 दिएको भए तपाईँको के काम टर्थ्यो होला होइन?
दिएको भए हेर्नु न, यी हेर्नु न, अब
तपाईँले चाहिँ के ब्याज दिन्छु भन्थ्यो कि उसले चाहिँ के है अलिकति ब्याजको लोभले पनि तपाईँले दिनुभयो?
ब्याज दिन्छु भन्थ्यो, ब्याज दिन्छु म भन्यो, मेरो अब ब्याज दिन्छु भन्दा त सर अब लोभ लाग्छ नि जसलाई पनि, अब ब्याज अब पाएको भने त थुप्रै पाएको छ नि अब हेर्नु त।
तपाईँ त्यहाँ साइप्रसमा त्यही पनि इलिगल काम गर्दै गर्दा होइन?
अनि मैले भने भाइ म इलिमा छु, हेर्नु मेरो पासपोर्ट छैन, मलाई पुलिसले भोलि भेट्छ कि पर्सि भेट्छ, मेरो त कोही फिसै छैन, भरे मलाई हिँड्दा हिँड्दै बाटोमा भेट्यो भने पनि म जेल जानुपर्छ, हेर्नु मैले कस्तो गरेर मैले लुकी लुकी काम गर्नु परेको छ अर्काको कुवेतीको घरभित्र हेर भाइ भन्दाखेरि ठक्कै यो दिदी कस्तो नपत्याएको, तपाईँ र मेरो पो व्यवहार त त्यो अरू मान्छेको व्यवहार हो भनेर हप्काउने। अनि के भन्नु,
तपाईँलाई के कुटपिट पनि गर्यो?
पहिला यो किल्लर होस् न, अनि तिनीहरू पनि हाल्ने।
ठिक छ दर्शक, यति बेला हामी एकजना चेलीले बारम्बार मिडियामा फोन सम्पर्क गरेको कुराले गर्दा हामी उहाँसँग जोड्यौँ। तर युसनजी तपाईँ कहाँ हुनुहुन्छ? यहाँ दिदीले यति धेरै प्रमाणसँग यति बेला मिडियामा कतै तपाईँलाई भेट्न सक्छु कि भनेर यो प्रमाणहरूसहित आउनुभएको छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने युसनजी एउटा आमा जस्तो, एउटा दिदी जस्तो, तपाईँको पनि घरमा आमा होला, दिदी होला, यो बिहान बेलुका यसरी रोएर तडपेर तपाईँको खोजी गर्न उहाँलाई जरुरी थिएन होला, तर तपाईँले यो फटाई काम गरेको हुनाले तपाईँलाई उहाँले खोज्दै हुनुहुन्छ र तपाईँको खोजी कार्यको लागि हामीले तपाईँ जस्तो ठगलाई ठिक पार्नको लागि तपाईँको फोटोसहित यो भिडियो हामीले सार्वजनिक गर्दैछौँ। चाँडोभन्दा चाँडो तपाईँ सम्पर्क गर्नुहोला र एकजना आमा, जुन चाहिँ आमा जस्तो एउटा दिदी जस्तो चेली कति दुःख कति पसिना बगाएर त्यहाँ अर्काको ठाउँमा उहाँले चाहिँ जीवन र मृत्युको दोसाँधमा रगत र पसिना बगाउँदै कमाएको 3,70,000 आज 5 वर्ष भयो तपाईँले चलाउनु भएको। हामी निरन्तर यो विषयको फलोअप भिडियो बनाउने नै छौँ। हामी अन्त्यमा छौँ दिदी, तपाईँको हातभरि यो यति धेरै डकुमेन्ट्सहरू छ, प्रमाणहरू छ है, यो तपाईँले विभिन्न ठाउँमा उसले पठाउन लगाएको भन्ने कुराहरू आएको छ है। अन्त्यमा यो भिडियो युसनले हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
मलाई युसन भाइ जसरी भए पनि मेरो पैसा तपाईँले दिनै पर्यो। पहिला अब के भनेर लिनुभएको छ तपाईँले होइन? मैले कतिचोटि भाइ म तेरो इज्जत राम्रो छ भनेदेखि इज्जत चाहिन्छ भने मेरो पैसा फिर्ता गर भन्दा पनि गरेनस्। अब मैले मिडिया लाएँ, अब सम्पर्कमा छिटै गरी आऊ, त्यति भन्न चाहन्छु।
ठ्याक्कै 1 वर्ष अगाडि सम्पर्क हुँदा चाहिँ के भन्थ्यो त युसनले?
युसनले के भन्यो भने आमाज्यूको घरमा आयो अनि आयो बस्यो होइन, आमाज्यूले चिसो पनि किनेर दिनुभयो अनि खायो ओऱ्यो अनि गफ गऱ्यो। मलाई दिदी नमस्कार गर, मलाई आएर सेवारो गर अनि सेवारो गर्नु त्यही काठमाडौँमा आएर सीतापहिलामा अनि पैसा दिने कुरा गऱ्यो।
नेपाल आएर पैसा दिने कुरा गरेन।
दिदी मैले तपाईँको 3,70,000 खाएको छु, मैले खाएको हो दिदी भन्यो मेरो आमाज्यूलाई पनि। आमाज्यूले सोद्धाखेरि खाएको हुँ मैले, बिचरा उसले पनि अर्काको कुवेतीको घरमा काम गरेको भनेर भन उसले पनि होइन, म त्यस्तो गर्दिनँ भन। अनि उसको बुढी पनि रहेछ, बुढीसँग पनि कुरा गरेँ मैले, बहिनी यस्तो यस्तो भन्दाखेरि मलाई थाहा छैन दिदी, कुरै गर्दैन युसनले भन होइन। अनि त्यहाँदेखि भनिदिनुहोस् भनेर भनेँ मैले। अनि त्यो दिदीले त्यति सोधेपछि उसले के भन्यो भने मलाई त्यस्तो नराम्रो नसोच्नु देवी दिदी भन, मेरो नाम देवी हो नि त, देवी दिदी त्यस्तो मलाई नराम्रो तपाईँले नसोच्नु, नराम्रो दृष्टिले नहेर्नु, म तपाईँको पैसा तिर्छु, म तपाईँलाई बुधबार म 1 लाख हालिदिन्छु अनि घर जानु, त्यहाँदेखि तपाईँ जुनै ठाउँमा बसे पनि, म जुनै ठाउँमा भए पनि तपाईँ जुनै ठाउँमा बसे पनि म पैसा तपाईँको हालिदिइराख्छु भनौँ। त्यत्रो विश्वास दिलायो।
त्यस्तो विशेष गरेर तपाईँ काठमाडौँबाट फिर्ता हुनुभयो?
अनि काठमाडौँमा पर्खिने पर्खिए, बिहिबार भन्छ सर, बुधबार भनौँ होइन, अनि घरि कहाँ पुगेको छु भन्छ, घरि कहाँ पुगेको छु भन्छ।
ठिक छ,
त्यसो गर्दा गर्दा अनि म डाका छोडेर रुएँ हेर्नुहोस् है। रुँदाखेरि मोबाइल स्विच अफ गरिहाल्यो, ब्लकमा राखिहाल्यो।
त्यस्तो है, ठिक छ। दर्शकबिन, हामी यो विषयको कुरालाई, देवी दिदीको विषयको कुरालाई निरन्तर हामी फलोअप भिडियो बनाउनेछौँ ताकि युसनसम्म यो भिडियो पुगोस् र दिदीको पैसा पनि फिर्ता होस्, हामी यही चाहन्छौँ। दिदी धन्यवाद है समय र समयको लागि। यो भिडियो हामी निर्माण गरिरहँदा फेरि हामी फलोअप भिडियो तपाईँसँग जोडिनेछौँ। अहिलेको लागि धन्यवाद। हस्त बिदा दिनुहोस्, नमस्कार।